इतिहासमै पहिलो पटक हामी यो जमात यत्रो बाक्लो मात्रामा देखिरहेका छौँ।
एमालेको राम्रै कार्यकर्ता भएर पनि आजदेखि चाहिँ कार्यकर्ता क्षेत्र नम्बर
तपाईँ एमालेको कार्यकर्ता हुनुहुन्छ? एकैछिन नबजाइदिनु न घन्टी, एकैछिन। हजुरको कति न क्षेत्र नम्बर कति हो? क्षेत्र नम्बर 5 हो नि?
5 हो, 5 हो, दमकै हो।
दमकै हुनुहुन्छ? दमक वार्ड नम्बर कति?
36 सालदेखि एमालेकी मान्छे म।
हजुर, एमालेको 36 सालदेखि लाग्दा तपाईँ कुनै उम्मेद्वार कुनै पदमा हुनुहुन्थ्यो कि?
थिइनँ, पदमा त थिएँ म, साधारण पदमा हुँदै हुँदै तपाईँको नगरपालिकासम्म पुगेकी मान्छे हुँ, तर मलाई चित्त बुझेन। हाम्रा छोराछोरीका लागि पनि अब हामीले घन्टी बजाउने दिन आएको छ।
भनेपछि एमाले अब जरो खिल्लो एमालेको यो दमकबाट क्षेत्र नम्बर 5बाट सकियो।
सकियो सकियो, धेरै धेरै साथीहरू आइसक्नु भएको छ।
अनि एमालेको पनि त अब भिड बाक्लो होला। अब एमालेको पनि हिजो केपी शर्मा ओली आइसक्नु भएको छ।
देखिहाल्नु भयो नि यसपालिको भिड त, यसपालिको भिड देख्नुभयो नि,
यसपालिको भिडले बालेन शाहलाई चाहेकै हो त।
चाहेको यो सबै हामी सबैको आह्वान छ, हामीलाई देशको प्रधानमन्त्री चाहिँ बालेन शाहलाई बनाउने हामी सबैको विचार छ।
हजुर, भनेपछि देशमा बालेनलाई प्रधानमन्त्री बनाइसकेपछि तपाईँको छोराछोरीदेखि लगायत नेपालले सुख पाउँछ।
सुख पाउँछ। यो भ्रष्टाचार निषेध नेपाल बनाउनु पर्छ, भ्रष्टाचार निषेध नेपाल बनाउनु पर्छ। बालेन
भनेपछि बालेन शाह सत्तामा आएपछि भ्रष्टाचार हुँदैन।
हुँदैन र हुनु पनि हुँदैन, हुनु पनि हुँदैन। हो, त्यही हो, त्यही हो। जय जय बालेन, जय घन्टी।
ओहो, आन्टीले यता जय बालेन जय घन्टी भन्दै घन्टी बजाइसक्नु भएको छ। हजुर नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
आज तपाईँको बुलेट खै त?
बुलेट छ नजिकै एकदम।
बुलेट यहीँ राख्नु भएको छ। बालेन शाहलाई हेर्न तपाईँ कहाँबाट आउनु भएको?
म यहीँ झापै हो मेरो।
झापै हो? क्षेत्र नम्बर 5बाटै हो?
5बाट होइन, म क्षेत्र नम्बर 1बाट चाहिँ हो।
क्षेत्र नम्बर 1बाट। ओके, क्षेत्र नम्बर 1बाट हुनुहुन्छ उहाँ। हामी यो माहौल यो जमात देख्न सक्छौँ यतिखेर, यो र्याली हामी देख्न सक्छौँ यतिखेर। यो बाक्लो मात्रामा यहाँ
बालेनले खायो, बालेनले खायो, बालेनले। केपी चोर देश चोर।
भनेपछि बालेनले खायो केपी चोर देश चोर।
हो, केपी चोर देश चोर।
बालेन शाह कतिको
जिन्दाबाद।
अब की बार बालेन सरकार,
अब की बार
बालेन सरकार।
बालेन सरकार, बालेन सरकार, बालेन बालेन, अब की बार बालेन सरकार।
बालेन, बालेन शाह,
युवाहरूको जोस हामी देख्न सक्छौँ यतिखेर। बालेनमय भएको छ दमक। यतिखेर हामी देख्न सक्छौँ यो हुल, यो जमात देख्न सक्छौँ यतिखेर। यो बाटै पुरै ढाकेर यो थेग्न सक्ने भार, चान्चुने भार छैन यहाँ यतिखेर। यतिखेर हामी देख्न सक्छौँ यो माहौल। एक बार बालेन सरकार। तपाईँ कहाँबाट हुनुहुन्छ?
गौरव
गौरदाबाट। भनेपछि बालेन शाहले दमदार तरिकाले बालेन शाहलाई झापा क्षेत्र नम्बर 5बाट चाहिँ विजय नै गराउने हो तपाईँहरूको।
100%।
100%। तपाईँ जेनजी पनि हुनुहुन्छ है?
हो।
ओके,
बालेन सरकार। अब की बार।
हामी देख्न सक्छौँ अब की बार बालेन सरकार लगायतका विभिन्न नाराहरू लागिरहेका छन् यतिखेर। डर छ
ओली आउनुहुन्न, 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 ढुक्कका साथ भन्छु आउनुहुन्न।
भनेपछि यो हुल आफ्नो घर गएपछि मात्रै केपी शर्मा ओली क्षेत्र नम्बर 5मा निस्किनुहुन्छ।
केपी ओलीको पनि अहिले आउला दर्ता गर्नको लागि हुल त आउला, तर गाडीको मात्रै आउँछ, मान्छेको आउँदैन।
भनेपछि केपी शर्मा ओलीको मान्छेको भिड आउँदैन, गाडीको मात्रै भिड आउँछ भन्नुभयो।
आउँछ। 50वटा गाडीको बिचमा बसेर ओली आउने हो दर्ता।
हजुर,
20 वर्षको बच्चा जब हुन्छ नि कति बेला बाहिर पठाउँ भन्ने विकास भएको छ।
अनि भ्यू टावर विकास होइन?
भ्यू टावर र ओली बाबेको टुपीको टावर एउटै हो के? त्यो कहाँ लगेर बनाएको त? भ्यू टावर बनाउने जग्गा यत्रो थियो, त्यो कहाँ लगेर बनाएको? हामी यहीँको बासिन्दालाई चित्त बुझेको छैन।
उहाँहरूले खेतबारी वरिपरि घरहरू हेर्न बनाउनु भयो होला नि त।
घरबारी होइन भाइ, बर्खामा आउनु, समुद्र हेर्न पाइन्छ। नेपालमा जहाज कुद्ने ठाउँ हो त्यो।
जहाज कुद्ने ठाउँमा भ्यू टावर बनाइदिनु भयो केपी शर्मा ओलीले।
हात्ती हेर्नको लागि बनाएको। झापालीले हात्ती हेर्छ नै फेरि मजाले त्यहाँबाट।
भनेपछि हात्ती हेर्न, विशेष चाहिँ हात्ती हेर्न बनाएको।
हात्ती हेर्न बनाएको भाइ, एकदम हात्ती हेर्न बनायो।
भनेपछि अब यो खुसीको खबर कति क्षणपछि आउला त? बालेन शाह निर्वाचन क्षेत्र निर्वाचन कार्यालयभित्र प्रवेश गर्नुभएको छ।
अब दर्ता गरेर उहाँ आइसकेपछि उहाँलाई पनि चुनौती छ नि फेरि, झापा हो। एउटा कुरो चाहिँ राम्रोसँग यो क्लिप नकाटिकन त्यहाँ हालिदिनु। कुनै दिन केपी ओली हेलिकप्टर चढेर भाग्या तपाईँहरू सबैलाई थाहा छ। बालेन शाहबाट पनि यस्तै खालको बाटोमा रकेट चढ्नुपर्छ, रकेट भाइ, रकेट चढेर भाग्नुपर्छ।
भनेपछि
बनाउन सकेनन्।
बालेन शाहले पनि भोलिको दिनमा भ्रष्टाचार गरे भने रकेट चढेर भाग्नुपर्छ।
रकेट, रकेट हेलिकप्टरले मान्दैन, भोट हाल्ने हामी हौँ, रकेट चढाउने पनि हामी नै हुन्छौँ त्यति बेला।
होइन, तपाईँले त मुआब्जा पनि पाउनु भयो अरे, त्यो मुआब्जा चाहिँ के विषयमा पाउनु भएको छ?
त्यो चाहिँ यो औद्योगिक क्षेत्रको काम गरेर मुआब्जा धेरै बाँडी हिँडे, धेरैले लिए, हामीले पनि लियौँ। औद्योगिक क्षेत्रको आश अब अहिले सरकारमा केपी ओली थियो भने दिल खोलेर भन्छु 100वटा जति डोजर चल्थ्यो होला औद्योगिक क्षेत्रमा। उनबाट डोजर चढेन, त्यहाँका जनतालाई यस्तो नुनको भाउमा सुन, हाम्रो भात खाने धान जुन सुन हुन्छ नि भाइ, नुनको भाउमा लग्यो क्या त्यो खेप।
केपी शर्मा ओलीले, हजुर हजुर सुन्नु न, केपी शर्मा ओलीले केही दिन अगाडि भनेका थिए होइन, हामीले रेलको बाटो पनि बनायौँ, तर रेल चलाउने मान्छेहरू चाहिँ बाहिरकै ल्याउनु पर्ने भयो, बाहिरको मान्छे ल्यायौँ, रेल बिगारे अहिले इन्डियाको रेल चलिरहेको छ भन्दै हुनुहुन्थ्यो उहाँले। यस विषयमा के भन्नुहुन्छ तपाईँ?
ए रेल अब खोइ मैले चाहिँ जन्मेदेखि रेल देखेको छैन भाइ, दिल खोलेर भन्छु, मैले रेल देखेको छैन।
केपी शर्मा ओलीले त रेल अनि नेपालमा रेल भित्राएका छन् भन्ने कुरा छ त केपी शर्मा ओलीले।
जसले बाबैलाई तेल लाए त्यसले रेल चलाए, त्यति हो। अहिलेलाई त्यति बुझ ल।
ल के थोरै
म ज्ञानसी छेत्री, ज्ञानु चिमारिया छेत्री, दमक 3।
भनेपछि तपाईँ योभन्दा अगाडि कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
म नेपाली काङ्ग्रेसमा थिएँ, क्रियाशील थिएँ, थियो, पहिले नै थियो।
क्रियाशील सदस्य हुनुहुन्थ्यो? कति भयो तपाईँले पार्टी परित्याग गर्नुभएको चाहिँ?
सायद हाम्रो रविजीले पार्टी स्थापना गर्दाखेरि नै छोडेको मैले।
कति एक डेढ वर्ष, 4-5 वर्ष भयो।
4 वर्ष 5 वर्ष भयो।
भनेपछि तपाईँले 4-5 वर्ष भयो रविजीको यो घन्टीमा चाहिँ तपाईँले केही विकल्प देखेर आउनुभयो कि के छ?
विकल्प भन्दा पनि यस्तो भयो, ट्र्याक्टर ड्राइभरलाई चाहिँ पाइलटको लाइसेन्स दिएर हामीले पठायौँ, अनि प्लेन दुर्घटना भयो, अनि हामी रुवावासी भयौँ प्लेन दुर्घटना भयो भनेर।
भनेपछि केपी शर्मा ओली ट्र्याक्टर ड्राइभर हुन्, उहाँलाई चाहिँ प्लेन चलाउन दिइयो त।
उहाँको क्यापेसिटी त्यति नै जस्तो लाग्छ मलाई। मैले धेर बोलेको होइन, उहाँलाई अभद्र भनेको पनि होइन, किनभने एउटा पाइलटलाई पाइलट भन्नुपर्छ, ट्र्याक्टर ड्राइभरलाई ट्र्याक्टर ड्राइभर। मैले ट्र्याक्टर ड्राइभरको इन्सल्ट गरेको होइन, पेसामा ठुलो सानो हुँदैन, तर capacity related of the power भन्छ नि। मलाई तपाईँको, म एउटा किसानको छोरो हुँ होइन, मलाई तपाईँले अहिले प्लेन चला भनेर तपाईँले मलाई लाइसेन्स दिनुभयो भने पक्कै पनि प्लेन स्टार्ट भए पनि दुर्घटना चाहिँ मबाट हुन्छ। किनभने
भनेपछि क्षमता योग्य मान्छेलाई चाहिँ देश नसुम्पिएर अयोग्य मान्छेलाई सुम्पिएर चाहिँ देशले मुहार नफेरेको, देशमा भ्रष्टाचार मौलाएको, यही भन्न खोज्नु भएको।
भन्न भन्दा पनि तपाईँले आफै बुझ्नु भएको छ नि, तपाईँकै दाजुभाइ छोराछोरीहरू सबै किन विदेश जान्छन्? यहाँ इन्जिनियर गर्छ, उहाँ झम्प लान किन जान्छ विदेशमा? मै पनि जर्मन लोइडमा as a second mate officer भएको मान्छे, मैले पनि विदेशी पासपोर्ट त्यागेको मान्छे, तर म यहाँ नेपालमा किन आएँ भन्दा मेरो माया, देशको मायाले। तर यहाँ कस्ता खालका मान्छे छन् भने सबै युवाहरूलाई बेचेर रेमिटेन्सबाट उपालिन्छ। रेमिटेन्सको पैसाले चाहिँ विकासतिर लाउनु पर्ने कि आफूलाई आफ्नै छोराछोरी आफ्नै झोला बोक्ने तिनीहरूलाई गर्नुपर्ने? यो समग्र जनताको छोराछोरीहरूको लागि अहिले यो जेनजी किन आयो, के का लागि, कसको कारणले, यो सबै तपाईँ हामीले बुझ्ने कुरो यो भनिरहनु पर्दैन।
भनेपछि यो अन्तरिम सरकार जुन छ, सुशीला कार्कीको सरकार, यो सरकारबाट जेनजीहरूले जति अपेक्षा गरेका थिए त्यति उनीहरूको पुरा हुन सकेन होइन?
होइन होइन, त्यतातिर नजानु, किनभने उहाँले
अलिकति यो वर्तमान अवस्थालाई जोडिहालेँ मैले।
सुरुमै भनेको थियो हामी इलेक्सन गराउन र देशमा शान्ति गर्नको लागि यहाँ बसेको भनेर कसैलाई थोपरिहाल्नु हुँदैन। तपाईँको ढिकुटीमा धान छैन, दाजुभाइ लडाइँ गरेर के गर्नु? उहिले खोक्रो बनाएका छन् 30औं 35औं वर्षदेखि। तपाईँ हामीलाई यथावत छ मैले होइन, ढाँटेर कुरा गर्ने आउँदैन। एक रुपियाँ पैसा नभएपछि लडाइँ गरेर फाइदा हुँदैन क्या। उहाँहरू भनेको अहिले इलेक्सन गर्ने, अझै तपाईँको 15-20 वर्ष लाग्छ यिनीहरूले थाङथिलो बनाएको देशलाई बनाउनलाई। यो लेखेर राखेको हुन्छ, सब गलत छ, त्यो अरूले गलत देख्छ।
त्यही त केपी शर्मा ओलीले लुसिफर पनि भनिरहेका छन् बालेनलाई, लुसिफर होइनन् बालेन?
बालेन कसरी नेपाल आमाको छोरो, उहाँको 7 पुस्तादेखि लिएर यहीँ सप्तरी सिरा इन्डिया हो त।
त्यही त हाम्रो
एकछिन, इन्डिया हो भने म बालेनलाई इन्डियन भन्छु, अब नेपाल हो भने ऊ कसरी भयो त?
नेपाली नै हो।
ऊ गोर्खा, नेपाल आमाको छोरो गोर्खा।
गोली हो के?
होइन, पैसा जति बगाए पनि पैसाले भोट किनिँदैन। अब झापाली जनता बिक्नेवाला छैनन्।
नेताबाट दोग्लापन होला तर जनताबाट दोग्लापन हुँदैन के।
तर हामीले त बार बार देखिरहेछौँ नि त, जनताबाट दोग्लापन भइरहेछ।
त्यस्तो हुँदैन, हुँदैन। दाजु चाहिँ तपाईँ कि कुन पार्टीको?
म त स्वत यस्तै हो, देख्नु भएन।
हो, तपाईँ मिडिया पार्टी हो भने तपाईँ पनि भन्नु पर्यो नि त, म यो पार्टी हो, म यसकैबाट हिँडेको भने।
म मेरो किन म किन मिडिया स्वतन्त्र हुन पाउँदैन?
हुन त पाउँछ नि, तपाईँ पनि दिनु पर्यो, हुनु पर्यो नि एकपट्टि
किन पार्टीमै लाग्नुपर्छ? तपाईँहरूको मतलब मिडियाकर्मी चाहिँ पार्टीमा लाग्नु पर्यो भन्ने हो?
हुनु पर्यो के, हुनु पर्यो नि।
समयमा चाहिँ नि हामी जनताहरू भन्दा पनि अलिक मिडिया कर्मीहरू चाहिँ अलिकति कतै कतै पार्टीतिर आबद्ध हो कि जस्तो देखिएको छ कि, त्यसले गर्दाखेरि मान्छेलाई अलिकति चाहिँ तरासै हुन्छ क्या।
होइन, हामी मिडियाले प्रश्न सोध्न पाउँदैन, मिडिया सधैँ
पाउँछ, राम्ररी पाउँछ, तर निष्पक्ष सोध्नु पर्यो, सबैलाई बुझ्ने गरी।
कस्तो निष्पक्ष भन्नाले के हामीले
त्यो भनेको अब ओलीको मात्रै चाहिँ त्यसलाई मात्रै बयान गर्ने होइन, बालेनको मात्रै गर्ने।
जस्तो मैले ओलीको यहाँ तपाईँलाई प्रश्न राख्दाखेरि म ओलीको पक्षको भएँ हुँदैन नि, होइन?
हजुर होइन, हुँदैन हुँदैन हुँदैन, त्यो हुँदैन। किनभने तर राख्दा पनि त शब्दले पनि जानिन्छ क्या, शब्द जुन जुन शब्द हुन्छन्
होइन, यस्तो हो, हामी ओलीकोमा जाँदा बालेनको कुरा राख्छौँ, बालेनकोमा जाँदा ओलीको कुरा राख्छौँ, होइन र? हामी त पुलको काम गर्ने नै हो।
तर दुईतिरैबाट मिलाएर राख्नुपर्छ क्या राख्दाखेरि,
होइन, छन् होला धेरै मिडियाकर्मीहरू पार्टीमा छन् होला, उनीहरूको उयो पनि होला होइन, आफ्नो आफ्नो हुन्छ नि त, अब उहाँहरू आफ्नो आफ्नो ठाउँमा जानुहुन्छ होला।
होइन छन्। हजुर हजुर जानु होला, तर मिडिया भनेको स्वतन्त्र हुनु पर्यो क्या।
हेर्नुहोस्, बालेन शाहलाई चाहिँ welcome गर्नेहरूको तादाद र पुलबाट पनि हेर्नुहोस् कतिजनाले welcome गरिरहेछ। हेर्नुहोस् उहाँको welcome पर्खाइ हेर्नुहोस्, यत्रो नोमिनेसनको लागि यत्रो साथ सपोर्ट सायदै यो नेपालको इतिहासमा कमै होला। काठमाडौँमा मात्रै नै, झापामा पनि यसरी अचम्म लाग्दो भिड बालेन शाहको लागि तपाईँले देख्न सक्नुहुन्छ। यो लाल किल्लामा उहाँ पनि खिच्दै हुनुहुन्छ। यो झापाको लाल किल्ला, यो एमाले झापामा एमालेको लाल किल्लामा तपाईँले देखिरहनु भएको छ बालेनको क्रेज, बालेनको उपस्थितिले अब के होला त, परिवर्तन कस्तो होला त, हेर्नुहोस् यहाँनिर। बालेनको उपस्थितिले हेर्नुहोस् कतिजना उत्साह छ यहाँनिर। बालेनलाई झापाबाट यसरी नै यति नै उत्साह भएको भोट झऱ्यो भने सायदै केपी ओलीको पराजित हुनेछ भन्ने हामीलाई लागेको छ। यहाँ के हुन्छ थाहा छैन। त्यतिखेर बालेनको लागि हेर्नुहोस्, यतिखेर सडकै जाम हुने गरी जनताको उपस्थिति तपाईँले अचम्म लाग्दो देख्न सक्नुहुन्छ। र झापा 5 वासीलाई यतिखेर परिवर्तन गर्ने मौका आएको छ। हामीले धेरैजनासँग सोधिसक्यौँ, उहाँहरूले भनिराख्नुहुन्छ यतिखेर केपी ओलीले विश्राम गर्नुपर्ने ठाउँमा उहाँ पुनः चुनावी मैदानमा आउनु भएको छ। त्यो चाहिँ उहाँहरूले एकदम दुःखद मानिरहनु भएको छ। र यहाँ उपस्थिति हेर्नुहोस्, रासपाको उपस्थिति, भिडमा क्रेज हेर्नुहोस्। विशेष गरेर सबै आफ्नो आफ्नो सुरक्षामा ध्यान दिनु होला, किनभने यहाँ धेरैको धनजनको क्षति पनि हुन सक्छ र यहाँ कसैलाई चोट पनि लाग्न सक्छ। र हेर्नु यहाँ चेलीबेटीहरू पनि भोटको लागि। यो भिड अब मनोनयन दर्ताको लागि जाँदैछ र तपाईँहरू देख्न सक्नुहुन्छ झापा 5मा उपस्थिति। यहाँ आमा बुवा पनि आउनु भएको रहेछ। आमा कहाँबाट आउनुभयो?
हामी मङ्गलबारे।
हजुर, मङ्गलबारे कहाँ?
उर्लाबारी मङ्गलबारे।
उर्लाबारी मङ्गलबारेबाट आउनु भएको? बालेनलाई हेर्न आउनु भएको कि सपोर्ट गर्न आउनु भएको?
हजुर हजुर हजुर।
सपोर्ट गर्न आउनु भएको हो? ए, यहाँ यत्रो भिड देख्दै हुनुहुन्छ नि, परिवर्तन होला जस्तो छ?
हुन्छ होला, हुनुपर्छ।
हुन्छ होला है। आइ आमा भिड दर्शक हेर्नुहोस्, भिड हेर्नुहोस्, भिड दर्शकबिन। ल के छ, के छ भाइ? लजाएर चाहिँ हुँदैन है। ओलीलाई के छ?
ओलीलाई केही छैन, यत्तिकै भिड देखेपछि आफै सन्देश भइसक्यो।
यो भिडले नै सन्देश दिएको हो। ल भाइहरूको कुरा आइसक्यो। हेर्नुहोस् दर्शकबिन, यो भिड तपाईँले देख्न सक्नुहुन्छ। बालेन शाहलाई उत्साहजनक भिडले साथ सपोर्ट गरिरहेछ र यो मनोनयन दर्ता गर्नको लागि गइरहेको भिड हो जो चाहिँ बालेनको पछि पछि लागिरहेको छ। अब यो उहाँको मनोनयन दर्ता हुँदैछ। झापामा यो परिवर्तन देखेर हामी छक्क परिरहेछौँ। यो झापामा, झापा 5मा एमालेको लाल किल्लामा बालेन शाहको उत्साहजनक कदम परे पछाडि के हुँदैछ, के हुन्छ होला? अब हामी एकदम एक्साइटेड छौँ र तपाईँहरू पनि एक्साइटेड। बालेनले जित्छ?
हजुर जित्छ।
कसरी जित्छ भन्नु त?
जित्छ।
हो के
केपी ओलीले हार्छ यसपालि। यो मेस हेर्नु न, मास हेर्नु, यो जित्छ,
दाइ भोट हालेर जित्छ, भोट हालेर जित्छ, भोट हालेर।
अनि यो भिड त कता कताबाट घुमेर आएको जस्तो छ नि।
त्यो त त्यही हो नि। यो अब सब यता एकट्ठा भएर आएको नि, सब एक एक सबै दमकै हो नि, अब मिक्स भइहाल्यो।
दमकको हो त सबै भिड? दमक झापा 5 हो?
एक नम्बर
हो, लास्टमा भोट दिने बेलामा अर्कोमा होला नि त।
एकदम दमकको भिड हो।
अनि भिड मात्र यता
घन्टीमा भोट दिने, घन्टीमा
दाइ, नेताबाट दोग्लापन होला तर जनताबाट दोग्लापन हुँदैन के,
रवि मात्र हो कि? तर हामीले त बार बार देखिरहेछौँ नि त, जनताबाट दोग्लापन भइरहेछ हो।
त्यस्तो हुँदैन, हुँदैन।
यो
अनि मान्छेले त के आरोप लगाएको छ भने अब यो ओलीले करोडौँ खर्च गरेर पैसा बगाएर भए पनि जित्छु भन्छ।
मान्छेको वाहियात बोली हो के,
होइन, पैसा जति बगाए पनि पैसाले भोट किनिँदैन। अब झापाली जनता बिक्नेवाला छैनन्।
पैसा मासु ओलीको खाने, भोट घन्टीमा हाल्ने,
त्यसो अब बिक्दैन।
ए पैसा मासु ओलीको खाने, भोट
होइन,
घन्टीमा हाल्ने हो।
घन्टीमा हाल्ने। ल सुनिहाल्नु।
पैसालाई लुटाउने हो के, अझै लुटाउने कमाउने तरिका यही हो। अब
तर ओलीले विकास त गर्नु भएको छ कि छैन?
छैन छैन छैन
छैन के विकास।
तर गरेको छ भनिरहेछ।
छैन छैन।
ओलीले आफ्नो घरमा मात्रै गरेको छ,
कालो पत्रिका कहीँ पनि आएको छ नि, अहिले सिस्टमले ल्याएको कुरा हो नि, केपीले थोरै ल्याएको हो।
गर्न त गरेको छ कि, तर यो चाहिँ कार्यकर्ता र आफ्नो आफ्ना मान्छेलाई मात्रै हो क्या गर्ने चाहिँ भनेको।
हात्ती कतारमा पठाएर मात्रै विकास गरेको उसैले हो, त्यति नै मात्र हो।
के छ बालेनबाट तपाईँहरूको अपेक्षा के छ
हाम्रो अपेक्षा जित्यो भने राम्रो गरोस्, उसले पनि हार त्यस्तो गर भने त्यो पनि घटिहाल्छ।
5 वर्षको लागि?
केपीको जस्तो आफ्नो क्षेत्रलाई मात्रै नगरोस्, सारा नेपाललाई नै गरोस्,
5 वर्षसम्म राम्रो गरोस्, हेरोस्,
हो।
त्यो आशा छ हामीलाई।
अनि फेरि यहाँ त
नेपाल पहिला नेपाल बनियोस् अनि त्यसै पनि हाम्रो ठाउँ बनिहाल्छ नि।
त्यही हो नि।
भनेपछि केपी ओलीले क्षेत्र नम्बर 5 मा गरेको विकास चाहिँ तपाईँलाई रिस उठेको हो?
रिस पनि उठेको होइन, डाहा पनि लागेको होइन, तर क्षेत्र नम्बर 5कै लागि मात्रै केपीलाई जिताएको होइन नि त, सिङ्गो नेपालको लागि हो।
यो अहिले चाहिँ के को उत्साहको लागि हो त यो?
यो बालेन शाह जय घन्टी।
जय घन्टी।
दाजु चाहिँ तपाईँ कि कुन पार्टीको
म त सोध्दा यी यस्तै हो, देख्नु भएन।
हो? तपाईँ मिडिया पार्टी हो भने तपाईँ पनि भन्नु पर्यो नि त, म यो पार्टी हो, म यसकैबाट हिँडेको भने।
म मेरो किन मिडिया स्वतन्त्र हुनु पाउँदैन?
हुन त पाउँछ नि, तपाईँ पनि हिँड्नु पर्यो, हुनु पर्यो नि एकपट्टि
किन पार्टीमै लाग्नुपर्छ? तपाईँहरूको मतलब मिडियाकर्मी चाहिँ पार्टीमा लाग्नु पर्यो भन्ने हो?
होइन, अहिलेको समयमा चाहिँ नि
हुनु पर्यो के, हुनु पर्यो नि।
हजुर।
हामी जनताहरू भन्दा पनि अलिक मिडिया कर्मीहरू चाहिँ अलिकति कतै कतै पार्टीतिर आबद्ध हो कि जस्तो देखिएको छ कि, त्यसले गर्दाखेरि मान्छेलाई अलिकति चाहिँ तरासै हुन्छ क्या।
होइन, हामी मिडियाले प्रश्न सोध्नु पाउँदैन।
पाउँछ, राम्ररी पाउँछ, तर निष्पक्ष सोध्नु पर्यो, सबैलाई बुझ्ने गरी।
मिडिया सधैँ कस्तो निष्पक्ष भन्नाले के हामीले
निष्पक्ष भनेको अब ओलीको मात्रै चाहिँ त्यसलाई मात्रै बयान गर्ने होइन, बालेनको मात्रै गर्ने।
जस्तो मैले ओलीको यहाँ तपाईँलाई प्रश्न राख्दाखेरि म ओलीको पक्षको भएँ हुँदैन नि, होइन?
हजुर, होइन, हुँदैन हुँदैन हुँदैन, त्यो हुँदैन। किनभने तर राख्दा पनि त्यो शब्दले पनि जानिन्छ क्या, शब्द जुन जुन शब्द हुन्छ नि
होइन, यस्तो हो, हामी ओलीकोमा जाँदा बालेनको कुरा राख्छौँ, बालेनकोमा जाँदा ओलीको कुरा राख्छौँ, होइन र? हामी त पुलको काम गर्ने नै हो।
तर दुईतिरैबाट मिलाएर राख्नुपर्छ क्या राख्दाखेरि।
होइन, छन् होला धेरै मिडिया कर्मीहरू पार्टीमा छन् होला, उनीहरूको उयो पनि होला होइन, आफ्नो आफ्नो हुन्छ नि त।
होइन छन्,
अब उहाँहरू आफ्नो आफ्नो ठाउँमा जानुहुन्छ होला।
हजुर हजुर जानु होला, तर मिडिया भनेको स्वतन्त्र हुनु पर्यो क्या, सबभन्दा चाहिँ।
पक्का पनि, पक्का पनि एकदम राम्रो कुरा गर्नुभयो।
हजुर, स्वतन्त्र हुनु पर्यो, हिँड्नु पर्यो।
मिडिया भनेको स्वतन्त्र हुनुपर्छ, उहाँहरूको इथिक्समा हिँड्नु पर्यो होइन।
त्यो चाहिँ मेरो भनाइ त्यति छ। जय जय घन्टी।
धन्यवाद।
अब हामी यहाँ सुन्नु, हामी काङ्ग्रेसको क्रियाशील सदस्य त्यागेर घन्टीमा अहिले लागिरहेको छ।
कहिले भयो त्याग्नु भएको?
यो जबी रवि लामिछानेले पार्टी खोले नि, त्यही दिनदेखि म क्रियाशील, उहाँ पनि क्रियाशील। हामी
रविदेखि धेरै प्रभावित भएर चाहिँ हामीहरू अब रवि लामिछानेको पार्टीमा
यहाँ हाम्रो गोरा 3 प्रकार
जस्तो रवि लामिछानेलाई त सहकारी ठगी भन्छ नि,
ए त्यो त झुटा मुद्दा हो नि।
होइन नि, त्यो त होइन नि, होइन
झुटा मुद्दा हो।
होइन,
अहिले प्रकट भइसक्यो त, यो केपीले फसाएको,
यो राजनीतिक प्रतिशोध हो त।
राज्यले राजनीतिक प्रतिशोधै साधेको हो।
राज्य केपीको सरकार थियो, उसले फसाएको हो नि त, अहिले त क्लियर भइसक्यो त।
राज्यले चाहिँ प्रतिशोधै साधेर यो गरेको हो।
हजुर, यो पक्रिनु न एकछिन,
यसपालि अब बालेन शाहले चाहिँ हाम्रो झापा 5 नम्बर क्षेत्रबाट चाहिँ अत्याधिक बहुमतले विजय हुने नै छ।
यो पनि।
अब यो लहर देखियो नि, अहिलेको लहर
भनेपछि योपालि यो जुन भिड तदारुकता देखिरहेको छ, यो भिडले चाहिँ बालेन शाहलाई जिताउँछ भन्ने आशा छ।
हजुर, एकदम जरुर जिताउँछ।
100%, 1% पनि अरूको चान्स छैन।
यो भिड चाहिँ अब रक्सी र पेट्रोल बाँडेर आएको भिड होइन, रक्सी र पेट्रोल बाँडेर
यो निस्वार्थ आएको भिड हो
एकदम निस्वार्थ आफ्नो खल्तीको पैसाले मान्छेहरूले बाइकमा
निस्वार्थ हामीले आफ्नै बाइकमा पेट्रोल हालेर आएको, कसैले पेट्रोलको पैसा दिएको छैन।
होइन।
पैदल हिँडेर आएको मान्छेहरू हो यो सबै।
भन्नु त मान्छेहरूले दाबी गर्छ होइन, केही खुवाएको छैन र, तर भित्रभित्र पैसा बाँडेकोहरू पनि त रेकर्डहरू हुन्छ नि त।
हजुर, होइन, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले शुद्ध पानी मात्रै पनि खुवाउँदैन, पानी पनि खुवाउँदैन।
पानी पनि खुवाउँदैन।
हाम्रो गोजीको पैसाले पानी खाएर आउनुपर्छ। आजसम्म धेरैवटा कार्यक्रममा हिँड्यौँ होइन।
कताबाट जाने हो?
ल सर, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद। ल, एक तोलाको सिक्री हो र अहिले कि कसैले तानिदियो?
अहिले त्यही हुन्छ, हराउँछ।
हेर्नु जिउमा राम्ररी हेर्नु,
छैन, के भयो?
झरो होला कि कतै? ल, माइकमा गएर भन्नु त एकचोटि, कसैले उहाँको सिक्री भेटेको खण्डमा सम्पर्क गर्नुहोला। उहाँ यतिखेर माइकमा भन्नु जाँदै हुनुहुन्छ। यो भिडमा फाइदा उठाउनेहरू पनि धेरै छन् होला र यो भिडबाट पक्कै पनि सजग हुनुहोला। जो कोही पनि भिडमा हिँड्दै हुनुहुन्छ। अब यो यतिखेर लाइभ हेर्ने त कोही पनि हुनुहुन्न होला, त्यही पनि भिडमा हिँड्दाखेरि कृपया तपाईँहरू सजग भएर हिँड्नुहोस्। भर्खरै मात्र एकजना दाजुको सुनको सिक्री हराए र बालेनलाई welcome गर्नेहरू हेर्नु सक्नुहुन्छ पुलमा। सुनको सिक्री हराएछ एकजना दाइको। पक्कै पनि भिडमा हिँड्दाखेरि चाहिँ सबै सजग हुनु होला है, होइन?
आफ्नो सब को कस्तो खालको हुन्छ, को कस्तो खालको मान्छे हुन्छ, सबले विचार गर्नुपर्छ, आफ्नो उहरू विचार गर्नुपर्छ, आफै गर्नुपर्छ, अर्काले गर्दैन क्या।
आफ्नो आफ्नो सुरक्षा आफै गर्नु पर्यो होइन? योभन्दा अगाडि चाहिँ
हाम्रोलाई होइन, राम्रोलाई जिताउनेको मौका पाएको छौँ हामीले।
हो। अनि केपी ओली पनि हुनुहुन्छ त यो लडाइँमा।
उहाँ हुनुहुन्छ, उहाँ बुढो हुनु भइसक्यो, अब रेस्ट गर्ने टाइम हो क्या उहाँले।
बालेनप्रति चाहिँ किन यति साह्रो बुवा?
युवा छ, युवा छ, युवाले गर्छ नि, यत्रो वर्ष गरेनन्, अब नगरे कसले गर्ने त?
यो हजारौँ जनताको उपस्थितिमा यतिखेर हामी यहाँ भिडबाट बाहिर निक्लिन सकिरहेका छैनौँ। सबैजनाले बालेन शाहको उपस्थितिमा खुसियाली, झापालीवासी खुसियाली भइरहेछन्, खुसी भइरहेछन्। हेर्नुहोस्, बालेन शाह जहाँ जहाँ जान्छन् त्यहाँ भिडको रौनकता नै अर्कै हुन्छ। यो झापामा पनि यतिखेर एकदम खुसियाली भइरहेछ, झापामा खुसी भइरहेछन्। झापालीहरूले पक्कै पनि परिवर्तन ल्याउँछन् होला भन्ने कुरा हामी देखिरहेछौँ। यो एमालेको लाल किल्लामा चाहिँ रासोपाको घन्टी बज्ने भइसकेको पक्का देख्न सक्छ। लाल किल्ला होइन यो एमालेको? के छ यो भिड देख्दा त अचम्म लागिरहेछ नि होइन? झापा हेर्नुहोस् दर्शकवृन्द, झापावासीले नयाँ प्रधानमन्त्री चुन्ने मौका पाएको छ भनेर यहाँ स्थानीयवासीहरूले भनिरहेछन्।
हेर्न मात्रै आएको, एमालेकोहरू पनि भएको त होइन कतै।
तपाईँ चाहिँ कहाँबाट आउनु भएको? यतै हो। भनेपछि तपाईँहरूको हातमा प्रधानमन्त्री चुन्ने मौका आएको छ। केपी ओली नै प्रधानमन्त्री हुन्छन् कि बालेन शाह? चुनाव पछाडि थाहा हुन्छ, तर अहिले त तपाईँ त क्रेज यो भिडमा हुनुहुन्छ नि त। हो, बालेन शाह हो। ल ल ल ल, यतिखेर हेर्नु सक्नुहुन्छ झापालीहरूको उत्साह तपाईँले बुझ्न सक्नुहुन्छ। घन्टी बजाइरहनु भएको छ, घन्टी बजाउँदै स्वागत गर्दै हुनुहुन्छ। भिडमा हेर्नुहोस्, यतिखेर सम्पूर्ण जेनजी युवाहरूले ल्याएको परिवर्तनमा बालेन शाह यतिखेर आइसक्नु भएको छ दमकमा र यहाँबाट परिवर्तन हुन्छ भन्ने चाहिँ यहाँ शुभारम्भ देखिरहेको छौँ हामी। यो केपी ओलीको लाल किल्लामा, केपी ओलीको लाल किल्लामा बालेनको कदम आइपुगे पछाडि के हुँदैछ यहाँ हेर्नुहोस्। बालेनलाई हेर्ने मात्र होइन, भोट दिनेदेखि लिएर यहाँ अनेक व्यक्तिहरू देख्न सक्नुहुन्छ। कहाँ कहाँबाट आउनु भएको थाहा छैन, तर यहाँको उत्साह, यहाँको चाहिँ उपस्थिति देखेपछि हर कोही पनि अचम्मित पर्न सक्छ, किनभने बालेन शाह यस ठाउँबाट चुनाव लड्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ यो भिड तपाईँले हेर्न सक्नुहुन्छ, यति धेरै भिड छ, हजारौँको उपस्थिति रहेको छ। सायद यहाँ आकलन गर्न सकिँदैन यो भिड कति छ भनेर। मान्छेको भिड हेर्न सक्नुहुन्छ। म तपाईँलाई देखाउँ, यो यतिखेर सडकै छाप्प भइसकेको छ। यहाँनिर सडकभरि जनता छन्। यो एउटा आन्दोलनभन्दा ठुलो उपलब्धि देखिन्छ, किनभने यहाँको झापावासी जनताले निकै उत्साह साथ welcome गरेको हामी बुझ्न सक्छौँ। झापालीहरूले सधैँ नै प्रधानमन्त्री छान्ने गर्थे। पहिला एमालेका प्रधानमन्त्री छान्यो भने यो पटक राजसभाको प्रधानमन्त्री छान्छन् भन्ने ढुक्क हुनुहुन्छ उहाँहरू। र यो भिड अब निर्वाचन आयोगतर्फ जाँदैछ। हेर्नुहोस्, निर्वाचन आयोगतर्फ जाँदैछ र बालेन शाहले सबैलाई स्वागत गर्नेहरूलाई हात हल्लाउँदै चाहिँ उहाँले सम्मान जनाउँदै हुनुहुन्छ। सबैले हात हल्लाएर सम्मान दिँदै हुनुहुन्छ। यो भिड तपाईँले देख्न सक्नुहुन्छ, एकदम ठुलो। दमकमा पनि यतिको भिड हुन्छ भन्ने हामीले सोचेका पनि थिएनौँ, यति धेरै भिड हुँदो रहेछ। यो बालेन शाहको आगमनले क्रेज भयो होइन?
क्रेज छ, बालेनलाई जिताउनै पर्छ क्या, बालेनलाई त जिताउनै पर्छ, कुनै हालतले जिताउनु पर्छ, जिताउनै पर्छ कि भट्टराईले सखाप गर्नै पर्छ कि।
हो, किन बालेनप्रति चाहिँ किन यति साह्रो भयो?
युवा छ, युवा छ, युवाले गर्छ नि, यत्रो वर्ष गरेनन्, अब पनि नगरे कसले गर्ने त?
तर उहाँलाई त लुसिफर भन्ने ट्याग लागेको छ नि त।
उसलाई मात्रै भनेर उनीहरूले आफ्नो ढाकछोप गर्नलाई मात्रै भनेको हो नि लुसिफर भनेर त। उनीहरूले आफ्नो ऊ छोप्नलाई के भन्छ, त्यो आफ्नो गल्ती छोप्नलाई अर्काले आरोप लगाएको मात्रै हो नि। उनीहरूको भट्टारको पुल खोल्यो भने एउटा यो केपी ओली यत्रो वर्ष यहाँ प्रधानमन्त्री भयो, नेता भयो, त्यो कन्काईको पुल किन बनेन ल भन्नु त? 1-2 किलोमिटर कालो बाटो बनाएर मात्रै हुन्छ? खोइ युवाहरू सबै खाडीमा छन्, देशको युवाहरूलाई रोजगार खोइ, भ्यू टावर बनाउने, के के बनाउने, फगटिया बनाएर पैसा मात्रै खर्च गर्ने।
के बालेन शाहले त्यो सबै रोक्न सक्नुहुन्छ त?
अब कोसिस गर्छ, उसले गर्छ नि, यत्रो वर्ष नभएपछि त अब त पक्कै हुन्छ नि त, आशा त छ नि।
भनेपछि के परिवर्तन हुने आशमा तपाईँले बालेनलाई स्वागत गर्नुभयो?
परिवर्तन डेफिनेटली 100% हुन्छ नि।
तर अङ्कलको अनुहार हेर्दा केपी ओली जस्तै देख्छु त हौ।
म त्यसको नामै नलिनु न, उल्टी आउँछ मलाई त, उल्टी आउँछ, त्यसको नामै नलिनु।
रिस उठ, ए उल्टी नै आउँछ केपी ओली भन्ने बित्तिकै। तर अनुहार मिल्यो नि त हजुरसँग।
अनुहार मिलेर उमेश खतिवडा।
हजुरको शुभ नाम? उमेश खतिवडा। आमा, ल हस्, धन्यवाद। तपाईँले बालेन शाहलाई सपोर्ट गर्दै हुनुहुँदो रहेछ।
म त 100% 100 भयो, एकदम अझ कम भयो क्या, अझ कम भयो।
यो भिड देखेर के लाग्छ तपाईँलाई? यो कम भयो चाहिँ? हजुर चाहिँ कहाँबाट आउनुभयो?
म दमके, म मेरो घर त तल झापा हो,
झापा। झापाबाट यहाँ बालेन शाहलाई स्वागत गर्न आउनुभएको।
बालेनको लागि सपोर्टको लागि आएको म, झापा 4 नम्बर।
ओहो, हजुर पहिले चाहिँ कुन पार्टीमा हुनुहुन्थ्यो हजुर?
म कुनै पार्टीमा थिइनँ, स्वतन्त्र थिएँ, बाहिर साहिर बस्यो, गरिब मान्छे होइन, काम गर्ने खाने।
हजुर हजुर।
तर विदेशमा गएर मान्छेहरूको बिजोग देखेँ, हाम्रो पासपोर्टलाई लात्ताले हान्छ त्यहाँ, खोइ इज्जत देशको।
हजुर कति वर्ष पुग्नुभयो?
म 60।
60 वर्ष पुग्नुभयो।
हजुर
ए, कुन कुन देश पुगेर आइसक्नुभयो?
म कतार बसेँ, 18 वर्ष बसेँ कतारमा।
एम्बुलेन्सलाई बाटो छोडिदिउँ, एम्बुलेन्सलाई चाहिँ बाटो छोड्नै पर्छ।
हजुर बाटो छोड्नु पर्यो। के होस् तपाईँलाई पनि सबै
ल, एक तोलाको सिक्री हो र अहिले कि कसैले तानिदियो?
अहिले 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 हुन्छ, हराउँछ।
हेर्नु जिउमा राम्ररी हेर्नु,
के भयो?
झरो होला कि कतै? ल माइकमा गएर भन्नु त एकचोटि, कसैले उहाँको सिक्री भेटेको खण्डमा सम्पर्क गर्नुहोला। उहाँ यतिखेर माइकमा भन्नु जाँदै हुनुहुन्छ। यो भिडमा फाइदा उठाउनेहरू पनि धेरै छन् होला र यो भिडबाट पक्कै पनि सजग हुनुहोला। जो कोही पनि भिडमा हिँड्दै हुनुहुन्छ। अब यो यतिखेर लाइभ हेर्ने त कोही पनि हुनुहुन्न होला, त्यही पनि हिँड्दाखेरि कृपया तपाईँहरू सजग भएर हिँड्नुहोस्। भर्खरै मात्र एकजना दाजुको सुनको सिक्री हराए र बालेनलाई welcome गर्नेहरू हेर्नु सक्नुहुन्छ। पुलमा सुनको सिक्री हराएछ एकजना दाइको, सुनको सिक्री हराएछ।
सुनको सिक्री हरायो एकजनाको, उहाँको हरायो त मैले अघि एकजना बहिनीलाई त सेभ गर्नु भनेको थिएँ, बहिनीले त गर्नुभयो एकजना बहिनी।
पक्कै पनि भिडमा हिँड्दाखेरि चाहिँ सबै सजग हुनु होला है, होइन?
आफ्नो सब को कस्तो खालको हुन्छ, को कस्तो खालको मान्छे हुन्छ, सबले विचार गर्नुपर्छ, आफ्नो उहरू विचार गर्नुपर्छ, आफै गर्नुपर्छ, अर्काले गर्दैन क्या, आरोप पनि लाउन मिल्दैन।
आफ्नो आफ्नो सुरक्षा आफै गर्नु पर्यो होइन? र यो भिड हेर्नुहोस् दर्शकबिन तपाईँहरू, आउनु आउनु हजुर, हामी अगाडि बढ्दैछौँ र बालेनको आगमनले यो झापा एकदमै चाहिँ उत्साह भइसकेको छ। हेर्नुहोस् यो भिड तपाईँले देख्न सक्नुहुन्छ। उहाँलाई welcome, उहाँलाई स्वागत गर्नेको भिड देखेर हर कोही पनि अचम्म मान्छ।
दमकमा पनि बालेनको एक मान्नै पर्छ।
दमकमा पनि है, हजुरहरू पनि welcome गर्न आउनुभयो?
हजुर एकदम welcome गऱ्यौँ हामीले, यहीँ दमकको 8 नम्बर।
कहाँबाट आउनुभएको? के छ योपालि बालेनको क्रेज देखेर भोट पनि जान्छ होला नि?
भोट त भोट फर घन्टी,
भोट फर घन्टी। योभन्दा अगाडि चाहिँ
हाम्रोलाई होइन राम्रोलाई जिताउनेको मौका पाएको छौँ हामीले।
हो। अनि केपी ओली पनि हुनुहुन्छ त यो लडाइँमा?
उहाँ हुनुहुन्छ, उहाँ बुढो हुनु भइसक्यो, अब रेस्ट गर्ने टाइम हो क्या उहाँले, अब यो आउने होइन क्या, नयाँ सन्ततिको लागि नयाँ मान्छे चाहिन्छ के। उहाँले पुरानो सन्ततिलाई हेरिसक्नु भयो, गरिसक्नु भयो, कति हेर्ने अब उहाँलाई, नयाँ हेरौँ न हामी पनि।
ठिक छ, ठिक छ। हस्, सबभन्दा मेन कुरो चाहिँ यहाँनिर सबैले आफ्नो आफ्नो सुरक्षा गर्नु नै राम्रो हुन्छ, किनभने यो भिडमा हर कोहीले चाहिँ फाइदा उठाउन सक्छ। एकजना दाईको भर्खरै मात्र हामीले थाहा पायौँ, एकजना दाईको सिक्री हराइसकेको छ। र यहाँ जो म सम्पूर्णलाई यो भिडियोबाट, यो लाइभबाट त्यही भन्न चाहन्छु, यदि कसैले हिँड्दै हुनुहुन्छ भने एकदम सुरक्षित भएर हिँड्नुहोला। तपाईँहरूसँग जिन्सी सामानहरू छ, अमूल्य सामानहरू छ, बहुमूल्य सामानहरू छ भने विचार गरेर हिँड्नुहोला। हेर्नुहोस् यहाँ भिडको तादाद तपाईँ कति देख्न सक्नुहुन्छ।